ग्लोबल नेपाल, विश्वभरका खबर। यहाँ डर त लाग्दैन नि?
डर लागेन क्या र, अब काल आए जानु सबैलाई ढुवा लाएर भनेको के खै।
समस्या पऱ्यो भने अब चाहिँ भोलि बिहान चाहिँ यही हाम्रो चाहिँ नि अब आमालाई लिएर यहाँ चाहिँ मारिस यसो गरिस् यसो गरिस् भन्ने समस्या पर्छ कि भन्ने मलाई हतो चाहिँ अलिकति चाहिँ फटाहरूले चाहिँ केही चाहिँ अब जाँठो चाहिँ मगर जाँठो लाटोलाई चाहिँ
जिउँदो छन्जरी वास्ता नगर्ने, अब
वास्ता नगर्ने, मर्दाखेरि चाहिँ कसैले केही भन्ने कि भन्ने त्यो हो। त्यसको लागि चाहिँ मलाई अलिकति
होइन, त्यसको लागि त हामी पनि छौँ नि। त्यसरी चाहिँ बिना कारण चाहिँ आरोप लाउनु त कसैलाई पनि पाइन्न। कहाँ जाने?
यतातिर के थाहा पायो भने जाउला के अरे गति गरेर
होइन क्या, त्यो पुरानो घरतिर जाने हो कि फेरि?
नतिर उता जाने कि
ए, त्यत्रो घाँसको भारी बोकेर हिँड्ने मान्छे कहाँको?
झन् गाउँमा आएर झन् डराएको छ क्या, यिनी दुखेर खुट्टाले हिँड्न पनि भएन।
नमस्कार आदरणीय दर्शक महानुभाव, यहाँलाई स्वागत छ। म शङ्कर भूषाल, तपाईँ यतिखेर ग्लोबल नेपाल हेर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, अहिले म गुल्मी जिल्लाको सत्यवती गाउँपालिका वडा नम्बर 7 जुनियामा आएको छु। दर्शक महानुभावहरू, तपाईँहरूले पहिला पनि मिडियाहरूमा देखिरहनु भएको आमा जो विभिन्न नामले परिचित हुनुभयो, बाघ सँग लड्ने आमा, एक्लै जङ्गलमा बस्ने आमा, धेरै व्यक्तिहरूले, धेरै दर्शकहरूले आफ्नो किसिमले उहाँलाई चिन्नु भएको थियो। दर्शक महानुभाव, एउटा जङ्गलको बिचमा एक्लै बस्नुहुन्थ्यो उहाँ, त्यो पनि गाईबस्तु पालेर ओसी कटिसके पछाडि खुट्टा धङधङ धङधङ गराउँदै बटार्दै उहाँले घाँसको भारी लिएर आउनुहुन्थ्यो, एक्लै बस्नुहुन्थ्यो। उहाँको सहारा कोही पनि थिएन त्यतिखेर, आफ्ना मान्छे भएर पनि आफ्ना नभएको जस्तो थियो, उहाँलाई हेर्ने कोही पनि थिएन। उहाँ एकदम एक्लै बस्नु भएको थियो। उहाँको यो त्यो दर्दनाक अवस्था तपाईँहरूलाई हामीले भिडियोमा प्रस्तुत गरिसकेका छौँ, पहिला तपाईँहरूले हेरिसक्नु भएको छ। दर्शक महानुभावहरू, निकै लामो मेहनतपछि उहाँलाई चाहिँ हामी समाजमा चाहिँ एउटा टोलमा मान्छेहरूको बिचमा, दुई चारवटा घरको बिचमा कसैले सहारा दिएर राखेको हेर्न चाहन्थ्यौँ र त्यो अहिले पुरा भएको छ। हाम्रो चाहना, हाम्रो सपना, जो उहाँ अरूसँग बसेको हेर्न चाहन्थ्यौँ, हामी समाजमा बसेको हेर्न चाहन्थ्यौँ, उहाँलाई कसैले सहारा दिएको, उहाँलाई कसैले सहयोग गरेको, उहाँलाई कसैले पालेको हामी हेर्न चाहन्थ्यौँ। आज पुरा भएको छ, हामी अत्यन्तै खुसी छौँ। अहिले मैले आमालाई भेटाएको छु यही जुनियामा, माथिको गाउँ छ यहाँ, यो गाउँमा उहाँलाई भेटाएँ। खिमबहादुर बुढाथोकी उहाँले चाहिँ लिएर राख्नु भएको छ। आमा एकदम खुसी हुनुहुन्छ होइन? आमा खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ, खुसी पनि हुनुहुन्छ।
खुसी छु,
उहाँसँग हामीले एउटा मिठो कुराकानी पनि गरेका छौँ। उहाँको अहिलेको अवस्था कस्तो छ, सन्चो बिसन्चो, हामी उहाँसँग कुराकानी गर्नेछौँ। दर्शक महानुभावहरू, एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। अब यस्तो अवस्थामा उहाँलाई यहाँ लिएर राख्नुभयो, यो महान कार्यको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। दर्शक महानुभाव, यो मिठो कुराकानी छ, मैले सबैभन्दा पहिले यो कुराकानी प्रस्तुत गर्छु। सन्चै हुनुहुन्छ?
सन्चै छ। यस्तै दुःख काट्नै काल पर्छ नि, तिमीहरूले गर्दाखेरि यहाँ आउनु पऱ्यो।
ए, दुःख लागिरहेछ है क्या यहाँ आउनु पर्दाखेरि?
उहाँ यस्ता बस्ने यस्तो खेती नगर माथिको उसले खान पुग्छ भन्यो के।
अहिले फेरि जान मन लागिरहेछ है क्या तपाईँलाई?
अब त यतातिर जाने त के अरे,
कहाँ जाने?
यतातिर के थाहा पायो भने जाउला के अरे गति गरेर
होइन क्या, त्यो पुरानो घरतिर जाने हो कि फेरि?
नतिर उता जाने कि।
ए, बिरामी त हुनु छैन अहिले?
खुट्टा सुनिन्छन्, बोटिन्छन्, घोडा दुख्छन्,
घुँडा दुख्छन्? ओ, खाना बिहान साँझ त राम्रै खानुहुन्छ कि होइन?
त्यही खान्छु के अरे। यति यिनी जराको उठेर हिँड्नु भएको होइन,
गाई भैँसी कहाँ गए त्यत्रा तिनी दुनी ओर्नी सम्झना आउँदो?
बस्ने गऱ्यो झन् यता आएपछि झन् खुट्टा सुनिन थाल्यो।
ए, त्यहाँ भैँसीसँग ए के अरे गाईहरू थिए नि होइन?
उतातिर पाल्न सकिनँ कि ल यहाँ खा भनेर दिएँ।
ए, बारी त्यत्तिकै छ?
त्यतिकै छ, कसले गरिदिएर आफू यहाँ आएर चेचाऱ्यो नि, उहाँ बुकी फुलेको छ।
ए, मन पोल्दो हो होइन? अब बुढी हुनु हो क्या धेरै हुनु हो क्या? ओसी त 83 84 कति पुग्नु हो नि, 83 हुनु हो क्या?
यस्ता आएर बस भन्यो
83मा लाग्ने साल नागरिकता त्यही छ कि।
83, त्यही त। औषधि पनि खानुहुन्न?
रिझेर खाने छैन।
बिरामी भयो खाने हो र औषधि त त्यसै खाने हो र।
तिमीहरू आएनौ के अरे, त्यहाँबाट आए है भनेको झन् फर्केर आएनौ।
अब कहाँ गयो यहाँ रोगले बाहिर हिँड्न पाइएन।
तिमीहरू आए है भनेर त आउँदै आएनौ।
होइन आउँ तिमी के अरे कोरोना आयो क्या यहाँ, रोग आएर बाहिर।
त्यही भएर त बन्द भयो के अरे
त्यही त सबै बन्द भएपछि त कहाँबाट आउने हो र?
भयो।
अहिले त तपाईँलाई ठिक छ यहाँ हो?
हो ठिकै भयो।
भत्ता पाइरहनु छ कि नै?
अब सकिएन,
भत्ता पाउनु छ कि नै उहाँले?
पाउनु
पाउनु छ। ए
पहिलाको बुझेको, अब आउने चाहिँ नि अब बुझ्नु बाँकी छ। म तल ब्याङ्कमा जाने हो कि बुझ्नलाई। पहिलाको यहीँ चाहिँ वार्डमा बुझेको अफिसमा।
ए अब यहाँ डर त लाग्दैन नि?
डर लागेन के अरे। अब काल आए जानुहुन्थ्यो सबैलाई ढुवा लाएर भनेको के खै
किन काल पर्खन पर्यो, किन काल बोलाइरहन पर्यो र बाँच्ने हो के रे?
अब कति बाँचिरहने हो भनेर हो के अरे।
हजुर
दुःख पाइयो क्या झन् खुट्टा हिँड्न पनि भएन, गाउँ खोज्दै आएर हिँड्नै सकिएन, बा डराइछ र
त्यत्रो घाँसको भारी बोकेर हिँड्ने मान्छे कहाँको?
झन् गाउँमा आएर झन् डराएछ के अरे, यिनी दुखेर खुट्टाले हिँड्न पनि भएन।
ए
उहाँ घाँसो बारी बोके के अरे, यहाँ आएर झन् कुच्चिएर बसेँ।
दिउँसो के गर्नुहुन्छ त?
दिउँसो त
बस्ने मात्रै?
केही पनि हिँड्न सकेकै यसो यसो हिँड्न पाएको जिउ तात्यो हिँड्नै हुन्न
हिँड्न हुन्न नि त खासै। एकचोटि त बेसकरी बिरामी पर्नु थियो क्या हामी आउँदाखेरि।
भएको थियो के अरे। अब उता त ज्वरो आउने, कपाल दुख्ने, कान दुख्ने भएको थियो कि अरे। झन् यता आएर घोडै चलेन हात खुट्टा त
अहिले त्यस्तो त भएन, ज्वरो सोरो आउनु त केही पनि भएन।
ज्वरो सोरो त आएको छैन।
ज्वरो त आएन।
ए भाँडाकुँडा के गर्नु हो त तिनी?
भाँडाकुँडा त्यहीँ छन्,
बाक्सा बोकेर आउनु है चाहिँ क्या हो?
छोड्न भएन के अरे। यस्तो कसैले दिएको त राख्नु पऱ्यो कि भनेर कि।
सब खेद्रा खेद्रा लगाएर चाहिँ नि ल्याइदिएको सबै। सातजना खेद्रा लगाएको।
ए 7 जना क्षेत्र लगाएर ल्याउनु।
पहिला 7जना, पछि फेरि 4जना, 11जना खेद्राको काम हो यो नि सबै।
ए खाट पनि ल्याइयो?
खाट भाँडाहरू सबै चाहिँ उहाँ त केही पनि छैन अब।
छैन। ए यतापट्टि यो सबै बनाएर होइन टिनले बारेर, पहिला यस्तै खुल्ला थियो कि होइन यो?
हजुर हजुर, खुल्ला थियो यहाँ त पहिला।
ए त्यही त, अलि राम्रो बनाइदिनु भएछ, जे होस् व्यवस्थित गरेर राखिदिनु भएछ उहाँलाई।
अपरझट भयो कि अब यहाँ गाह्रो साह्रो लाउने पनि अपरझट भयो। अब पानी चाहिँ आउने बर्खा यताउता भयो, त्यही भएर टिन भए पनि बारेर चाहिँ राखौँ भनेर चाहिँ टिन लगाएको के अरे।
अनि यस्तो अलपत्र परेकी एक्ली बुढी आमा चाहिँ उहाँलाई चाहिँ यसरी ल्याएर राख्नु भएको छ, यो त धेरै राम्रो कुरा हो, धेरै धर्मको कुरा हो। यस्तो कसले गर्छ अहिलेको समयमा भन्नुहोस् त?
हजुर अब
उहाँकै आफ्ना मान्छेले त यो गरेनन् भनेपछि उहाँका आफ्ना मान्छेले उहाँलाई धोका दिए भन्ने कुरो भयो, अब उहाँको सबै लुटे के गरे भन्ने कुरा उहाँले गर्नुहुन्थ्यो पहिला पहिला।
हजुर
तपाईँ आफ्नो नभएर पनि तपाईँले गर्नुभयो नि, हो कि होइन?
हजुर हजुर
अब यतिको काम गर्दा, अब यस्तो काम गर्न अरूले गरेको थिएन, उहाँलाई लगेर पाल्ने हिम्मत त कसैले गरेको थिएन नि त।
हजुर।
उहाँका चाहिँ छोराहरू पनि छन् भन्ने कुरा भयो अर्कोपट्टि।
छोराहरू पनि हुनुहुन्छ।
उहाँहरूले चाहिँ उहाँलाई वास्ता गर्नु होइन भनेपछि तपाईँले ल्याएर राख्नुभयो। कहिले यता ल्याउनु भयो उहाँलाई चाहिँ?
यहाँलाई चाहिँ नि माघको चाहिँ 28 गते।
माघको 28 गते हो।
हजुर 28 गते लिएको।
ए पहिला मान्नु भएको थियो उहाँ यहाँ आउनलाई? कसरी ल्याउनु भयो?
पहिला मान्नु भएन, त्यसपछि चाहिँ नि अब पछि अब यहाँ बस्न भएन चाहिँ नि अब एक्लो भयो, एक्लो हुने चाहिँ नि अब चाहिँ बिसन्चो हुँदाखेरि कसले हेर्छ, कसले चाहिँ खानासाना पकाएर खानिदिन्छ चाहिँ भन्ने कुरा भयो। त्यसपछि गाउँतिर जाऊँ भनेर चाहिँ भनियो। त्यहाँबाट चाहिँ त्यसो भए चाहिँ अब कसले पाल्छ र मलाई भनेर चाहिँ भन्ने जुन कुरा भएको थियो कि अरे। त्यहाँबाट चाहिँ दुःखम सुखम चाहिँ बसौँला, खाम्ला, पालौँला, जे हुन्छ गरौँला, अब उहाँ चाहिँ आउनु भएको छ कि सहरहरू पनि घुमफिर गर्ने भनेर भनियो।
ए अँ
त्यहाँबाट चाहिँ हुन्छ भनेर भन्नु, त्यहाँबाट लिएर आइयो। त्यही पनि मान्नु भएको थिएन अझै पनि,
घर छोड्न मान्नु होइन होला नि लास्टमा त।
अलिखेर त झन् मान्नु भएन। त्यहाँबाट पछि चाहिँ नि बल्ल हुन्छ त जान्छु भनेर भन्नु हो। पहिला त तलतिर चाहिँ नि अब कोठा चाहिँ नि बन्दोबस्त गरेको तिलकका, त्यहाँबाट चाहिँ अब आउँदा बित्तिकै चाहिँ झप्पै उहाँ बसाइ पनि भएन।
ए अँ अँ
अब बुढी मान्छे ठिकै छ, अब यहीँ बस्नुहुन्छ, खानासाना खाने, बिहान बेलुकी चाहिँ पकाएर खान दिउँ 2-4 दिनलाई चाहिँ भन्ने कुरा भयो। त्यहाँबाट चाहिँ पछि त मान्नु भएन फेरि।
ए
बिहान जुरुक्क उठेर यतै आउने, साँझमा फेरि चाहिँ हुइँ छोड्न जानु पऱ्यो अँधेरो। त्यहाँबाट म त जान्न भयो तलतिर, एक्लै भएँ। हुन त उहाँ पनि एक्लै थिएँ, तर चाहिँ यहाँ पनि एक्लै भएँ। बरु म त यतै बस्छु, यहीँ पिँढीमा चाहिँ खाटसाट ल्याइदियो भन्नु हो।
ए अँ
त्यहाँदेखि खाट ल्याइदिएँ। पछि बाबुछोरी मिलेर चाहिँ खाटसाट लिएर यहीँ अहिलेलाई चाहिँ यहीँ बस्नुभएको छ।
उहाँलाई केही समस्या त छैन केही पनि?
अहिलेलाई हाललाई चाहिँ केही पनि छैन भनौँ। अब त्यही दुखमा अलिअलि चाहिँ खुट्टा सुट्टा चाहिँ दुख्छ, सुन्निन्छ भन्नुहुन्थ्यो। त्यहाँदेखि चाहिँ झोलझालहरू पकाएर खानिदिने, अरू चाहिँ ट्याब्लेट स्याब्लेट केही पनि ल्याइदिएको छैन।
ए त्यो ट्याब्लेटहरू खुवाउने पनि होइन, सित्तीमिती चाहिँ त्यो खाने पनि होइन।
हजुर त्यही त,
अरू शारीरिक समस्या त केही पनि छैन के उहाँलाई होइन?
अहिलेलाई केही पनि छैन।
केही पनि छैन। अब खुसी हुनुहुन्छ उहाँ यहाँ?
हजुर अब भनौँ अब मैले चाहिँ सोद्धाखेरि चाहिँ ठिकै छ, जाति मानेपछि भन्नुहुन्छ के अरे, अब उहाँको आत्मामा के छ अब।
खुसी हुनुहुन्छ आमा?
अब खुसी चाहिँ हुन पऱ्यो किन अब मर्ने कसले पाल्छ भनेर अब तेरो सेरो बाह्र भनेपछि त भन्नु पऱ्यो।
त्यही त, जाम बसम भन्ने मान्छे भेटिएपछि के को चाहिँ खुसी नहुने हो,
हुन्न कान्छी, मलाई कान्छी
त्यही त नि हो।
हो कि होइन? अब उहाँले नभनेको भए कसले लान्थ्यो तपाईँलाई, कसले पाल्थ्यो तपाईँलाई?
कसले लान्छ र कसले पाल्छ? त्यहाँ त वन
कोही हेर्ने मान्छे पनि आएन। त्यही त
त्यहाँ त पानी खाने मान्छे दिन चाहियो,
चाहियो नि, कोही थिएनन्, एक्लै।
कोही थिएनन्। उता हेर वन, उता हेर वन, बसेछ टुकुरुक्कै।
अहिले आराम छ, ठिक छ के होइन?
ठिक छ, आजको दिनसम्म ठिकै छ।
अरू केही आवश्यकता छैन नि तपाईँलाई? केही छ, केही चाहिएको?
चाहिएको अब बच्चा चाहिन्छ कि र मरेपछि केही पनि चाहिएन।
होइन के केही चाहिने छ भनेको तपाईँलाई?
चाहिन्छ।
लत्ता कपडा लुगाहरू केही आवश्यक छ भने भन्नुहोस्। तपाईँको नाममा पैसा पनि आछ, खाता नम्बर भएदेखि हामीले त्यो पैसा पनि तपाईँलाई राखिदिन्थ्यौँ अथवा चाहिँ त्यो गर्न हुन्थ्यो।
यहाँ खाता छोरीको खाता नम्बर छ क्या, त्यो लिएर जानु होला, त्यसमै राखिदिनु होला।
ए हुन्छ। अब बाँचुन्जरी त राम्रोसँग बस्न पर्यो के अरे नि, दुःख जति दुःख गर्नु हो गर्नु हो पहिला, हो कि होइन?
हो
त्यत्र भारी बोकेर खुट्टा बटार्दै धङधङाउँदै हिँड्नुहुन्थ्यो, बाघसँग पनि लड्डियो क्या त, लड्नु हो को हो, कहिले हो,
हो के
बाख्रा आउँदाखेरि हो।
बाघसित पनि लड्नु हो नि त।
कसले हो त बाघसित लडेको भने
तपाईँ आफै भन्नुभएको त हो के?
बाघसित नि लडियो, किराले पनि फाल्ने, बाघसित नि लडिने, बाघमाथि बाख्रा छोटेन, किरामाथि चढियो।
किराले ए किरामाथि चढ्नु हो, बाघमाथि
के हो के हो त किरा त चिप्लो हुने रहेछ क्या,
कहिले हो?
त्यो परारे हो अझै त्यो सिपाहीले त भला नि त्यता छिमेकी तिनी आउने। म त यसो हामी त सक्नै थिएन, बरु खाए खान्छ भनेर हामी त भित्र दुबुन्थ्यौँ भन्थ्यो कि।
ए
ओल्ठोले पनि हाने भन्नुहुन्थ्यो।
त्यो पुतलाले झन् म त बाहिरै निस्किन्थिनँ भन्छ।
अल्टोले पनि हान्नु, अल्टो ताकेर पनि भाग भयो क्या बाघ?
भागो घाम छ भने पनि उसले बाख्रा उसले तान्छ, मैले यता तान्छु, गर्दा गर्दा छेउमा पुग्दा जरक्क पऱ्यो स्वाट्ट ल घाम छँदै पनि।
ए त्यस्तो हो नि त।
म त कति कति त जनावरसित लड्ने त
मान्छे के को बाँकी छोड्नु त हो तपाईँले?
मान्छेलाई त्यहाँ कोही आएन होला डिउन लगाएर लफर्थेँ। त्यो सलारी चोर्न रहेछ होला डिउन लगाएर त्यो लखटेको अब सोझो हुन्छ ढाँटी भए।
तकडा हुनुहुन्थ्यो क्या तपाईँ त। अब ठिकठाक छ, सबै यहीँ ल्याएर राख्नु रहेछ के, राम्रो छ। अब बाँचुन्जरी बस्न पनि पर्यो, के गर्ने होइन? कसैको नभएको कसैको कोही छैनन् भन्दा पनि भगवान् हुन्छन् क्या सबै क्या, सहयोग गर्ने साथ दिने सबै हुन्छन्। समस्या पऱ्यो भन्नुपर्छ होइन, केही समस्या भए, केही आवश्यक भए, तपाईँलाई केही चाहिएको छ भने भन्नुहोला, हामीले पनि ल्याइदिउँला तपाईँलाई चाहिएका चिजहरू होइन। सबै छ क्या। मच्छरले त टोक्दैन, मच्छर त के को डराउँछ नि तपाईँसित त,
मान्छे त डराउँछ नि क्या, बनाएको बाघ त डर त्यहाँ टोक्छ भनेर ल्याएको हो कि
त्यो टाङ्नुहुन्न
टाल्छु कि
होइन भन्नाले ओढेर टाँगेर त सुत्नुहुन्न क्या, सुत्नुहुन्छ?
टोक्छ भने अचार ढाल्छु कि
ए त छाला बाक्लो भयो, बुढो मान्छे के को टोक्न सकोस्।
बुढो त झन् बलियो हुन्छ अरे कि।
घाँस सास त काट्नुहुन्न, कहिलेकाहीँ घाँस पनि काट्न मन लाग्दो नि यहाँ।
यहाँ आएदेखि त कुच्चिएर बसेपछि कहाँ घाँस काट्न जाने, उहाँ साङ्खोला छ जग्गा, कहाँ के काट्न जाने, केला हालिदिने र।
यहाँ केही पनि छैन नि र भैँसी।
छन् हाम्रो भैँसीहरू गोरुहरू पनि छन्।
ए कहिलेकाहीँ घाँस काट्न जान्छु भन्नुहुन्छ उहाँले?
भन्नु भएन आज
ए ए
एक दिन जाने हिँड्दै साङ्खोला हेर्न भन्नु।
हेर्न जाने जाने भने
साङखोला उता जान मन लागेको छ?
म जान मन लागेर हेर्ने कि त त्यो रामपट्टि हेर्न, त्यही भएर खुट्टाले पनि हिँड्नु हुन्न, अन्त कुच्चिएर बस्छु।
कहिलेकाहीँ यसो डाँडातिर गएर हेर्न मन लाग्दो नि?
जान यसो जान पाए हुन्थ्यो के अरे, आफ्नो जन्मे ठाँट हेर्नुहुन्थ्यो, हिँड्न सक्नु पऱ्यो के अरे।
त्यही त, हिँड्न सक्न पर्यो, त्यही पनि अलि पल्तिरसम्म यसो लुखुर लुखुर।
अहिले पल्टेर जाने डढेला त लोटेर मरिन्छ कि भन्नु पर्ने, त्यहाँ लोटेर मऱ्यो भने फेरि डढाउनु देला त बुढी लोटेर मऱ्यो कि भन्न नि के अरे।
यहाँ उहाँलाई ल्याउनु भयो भन्नाले बाहिरको प्रतिक्रिया के छ समाजको वरिपरि?
समाजको त के हो भने केही पनि छैन।
अरूले उहाँलाई, अरूले पनि मैले पनि पाल्छु भन्ने मान्छे त थिएनन् कोही पनि।
खै आजसम्म चाहिँ कोही पनि भेटिएन।
ए तपाईँ एउटा मात्रै हुनुभयो, मैले उहाँलाई लिएर जान्छु भन्ने।
हजुर
पहिला उहाँ तल बस्दा पनि त तपाईँले धेरै सहयोग गर्नु उहाँलाई होइन, केही गाह्रो अप्ठ्यारो पर्दाखेरि, उहाँ बिरामी पर्दाखेरि।
हजुर। बिमार हुँदाखेरि चाहिँ औषधिहरू ल्याइदिने यताउता गर्ने गरियो।
त्यही त गर्नुभयो। अब हेरचाह पनि हुन्थ्यो, तपाईँहरू त्यहाँ गइसके पछाडि उहाँको दुःख बिमार सबै कुरा थाहा पनि हुन्थ्यो।
हजुर हजुर।
अब यहाँ पनि आफैले चाहिँ आँटिएर ल्याएर चाहिँ अब पाल्नु छ होइन, जे होस्।
भनौँ अब त्यस्तै आँटेर चाहिँ ल्याइयो भन्न पऱ्यो। अब भन्न त छैन, अब चाहिँ नि उहाँ भुवाजीले चाहिँ नि बाबुहरूले चाहिँ भन्नुभएको के अरे, अब चाहिँ आमालाई चाहिँ गाउँमा निकाल्न पऱ्यो, हामी आइपुग्छौँ, हजुर चाहिँ छिटोमा छिटो चाहिँ निकाल्नुहोस् भनेर भन्नुभयो। त्यहाँबाट चाहिँ अब दिन हेराएर त्यहाँबाट चाहिँ उहाँलाई चाहिँ अब ल जाऊँ यसो यसो चाहिँ भन्नुभएको छ बाबुहरूले चाहिँ जानु पऱ्यो गाउँतिर, कोठा बन्दोबस्त गरेको छु भनेको। कोठा बन्दोबस्त गर्दाखेरि पनि अझ उहाँको चाहिँ नि विश्वास चाहिँ भएन, किनभने भोलि बिहान चाहिँ केही कसो हुँदाखेरि चाहिँ नि अब उनीहरू चाहिँ चित्त नबुझ्दाखेरि चाहिँ मलाई चाहिँ निस्केर जा भन्यो भने म कहाँ जाने, म के गर्ने, र चाहिँ पक्का चाहिँ लेखापढी गर्नुपर्छ, त्यो लेखापढी गरे पार चाहिँ म जान्छु नत्र जान्न पनि भन्नुभयो यहाँले।
भन्नु हो। ए अँ
त्यहाँबाट मैले भने त्यस्ता त्यसै चाहिँ लेखापढी सेखापढी गर्न केही पनि पर्दैन, विश्वास हो मान्छेको, 5 दिनसम्म चाहिँ मैले कोठा दिन्छु चाहिँ नि भनेर भन्नुभयो तिलक बाबुले। त्यहाँबाट हुन्छ त्यसो भए चाहिँ नि अब लेखापढी पनि गरौँला दुई चारजना मान्छे राखेर भनेर भन्यो। त्यहाँबाट हुन्छ भन्ने कुरा भयो। त्यहाँबाट पछि चाहिँ नि उहाँ घरको चाहिँ सामानहरू ल्याउँदाखेरि पनि लिएर गएको चाहिँ नि मेघराज बुवा र नारायण मामालाई लिएर गइयो। उहाँको चाहिँ तिनी सामानहरू त ल्याइदिनु पऱ्यो, लेखापढी गरेर ल्याउनु पऱ्यो, त्यति उठाएर ल्याइदिनु त भएन।
पर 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 के थियो कस्तो थियो पछि आरोप पनि लाग्न सक्ला होइन।
त्यही त त्यतिकै चाहिँ अब मेरो सामान यति थियो भन्न पनि अब पाएँ अरूले र त्यहीँ लेखापढी गऱ्यो गाग्री ताउलाहरू।
अँ अँ
त्यो अब खाने खर्चहरू यताउता चाहिँ चामल दालहरू त केही पैसा थिएन,
केही पैसाहरू पनि थिए? थिएनन् पैसा, घिउहरू हुँदो।
घिउहरू थियो, अब गाग्री ताउलाहरू थिए, चुनी थिए, सबै चुनी छन् अझै पनि यहीँ छ।
ए अँ
यहीँ अब माथि चाहिँ यहाँ कतिजना बवाल गर्ने माथि लगेर राखिदियो।
अनि त्यो ऊहरू सामान के अरे घिउहरू बेच्नुभयो कि के?
घिउ पनि मान्दै बेचियो।
कति थियो?
घिउ त हुँदो अझै अझै छ त्यहाँ, लगभग चाहिँ नि 5-2 जस्तो अझै घिउ छ कि त्यहाँ।
ए
त्यहाँ फेरि चाहिँ घर चाहिँ यहाँ लिएर सब यत्र यत्र भाँडामा थियो कि अरे, त्यहाँबाट चाहिँ ठुलो चाहिँ ताउलीमा चाहिँ खराएर चाहिँ बनाएर त्यहाँबाट राखिदिएको छ।
ए
बिक्री भए गरिदिउँला भनेको, नभए चाहिँ अब मान्दै जस्तो बिक्री भयो कि नत्र अलिअलि चाहिँ आफैले चाहिँ खाने, बिहान बेलुकी कहिले कसो चाहिँ खान्छु भनेर माग्नुहुन्छ, त्यहाँबाट निकालेर दियो, त्यही खानुहुन्छ।
खाइरहनु छ। ए
अब त्यो अब गाग्री ताउलाहरू थियो कि थोत्रा थिए, जम्मै चुनी छन्। त्यही पनि यहाँ कोही भर्तालुहरू आएको बेला चाहिँ नि अब किन्ने मान्छे आयो भने बेचिदिने, त्यो घाँडो किन राख्ने यहाँ, बरु चाहिँ दुई चार पैसा पऱ्यो भने सिगरेट पनि खानु होला भन्ने त्यो सोचेको। अब आएको पनि छैनन्, अब बेचेको पनि छैन, त्यहीँ छन्। त्यो लेखापढी गरेर राखेको छ कातोरी। ठुलो ठुलो चाहिँ दुख मेरो हुँदाखेरि चाहिँ के गर्ने कसो गर्ने, अब अन्न पानीको दियो फ्याट्ट चाहिँ नि अब दुख बिमार नहुँदै चाहिँ फ्याट्ट केही भइदियो भने पनि समस्या पर्छ होइन।
पर्छ।
समस्या पऱ्यो भने अब चाहिँ भोलि बिहान चाहिँ यही हाम्रो चाहिँ नि अब आमालाई लिएर यहाँ चाहिँ मारिस यसो गरिस् यसो गरिस् भन्ने समस्या पर्छ कि भन्ने मलाई हत्तो चाहिँ अलिकति चाहिँ फटाहरूले चाहिँ केही चाहिँ अब जाँठो चाहिँ मगर जाँठो लाटोलाई चाहिँ नि
जिउँदो छन्जरी वास्ता नगर्ने, अब
वास्ता नगर्ने, मर्दाखेरि चाहिँ कसैले केही भन्ने कि भन्ने त्यो हो, त्यसको लागि चाहिँ मलाई अलिकति
होइन, त्यसको लागि त हामी पनि छौँ नि। त्यसरी चाहिँ बिना कारण चाहिँ आरोप लाउनु त कसैलाई पनि पाइन्न।
त्यही त, त्यही हो मेरो सोचाइ, नत्र अरू केही पनि छैन।
होइन, त्यसमा डराउन पर्दैन। होइन, त्यस्तोमा डराउनु पर्दैन। तपाईँले क्लियर कुरा गर्नुभयो।
नत्र चाहिँ अब हामीहरूले चाहिँ नि खाए खानुहुन्छ, हामी भोको बसी बस्नुहुन्छ, आमाको चाहिँ नि अब त्यो भत्ताले पुग्ला नपुग्ला खर्चको लागि कि खानापिनाको लागि। अब चाहिँ नि सानोतिनो चाहिँ दुख बेला हुँदाखेरि चाहिँ औषधि उपचारहरू चाहिँ त्यही पैसाबाट गरौँला, ठुल्ठुलो बिमार भयो भने त अब त्यो भत्ताको पैसाले त पुग्दैन, केही पनि हुन्न, एउटा छेउ पनि हुन्न, हो त्यसो त समस्या पर्छ।
पुग्दैन, पुग्दैन। त्यस्तो पर्दाखेरि अब सबैजना छौँ नि हामी, सबैजनाले गरौँला, केही छैन, त्यसमा त तपाईँलाई समस्या पार्दैनौँ अब होइन।
हजुर
अब तपाईँ एक्लैले पनि त्यत्रो भ्याउन सक्नुहुन्न होइन।
हजुर हजुर
ठिक छ, त्यसको लागि सबैजना रेडी छौँ। अब त्यो समस्या भएन।
हजुर।
अहिलेसम्मलाई ठिक छ के अरे? दाँत मकै खाने दाँत अझै छन्?
तेरो दाँत दिएँ मात्र
यहीँ गर्नुहोस् त, यहीँ गर्नुहोस् त।
छैन नि,
तलतिर टम्मै रहेछन्
माथि त छैन कि।
होइन र? तलतिर त टम्मै रहेछन् नि दाँत त।
सम्मै छन् तेरो उपरको दाँत दिएँ मैले माथि राखेँ।
तलतिरको बङ्गरा छन् चबाउनलाई।
बङ्गरा सङ्गरा केही छैन नि।
पोलेका मकै त खानुहुन्छ क्या होइन?
भोलि ऊ फाँडो खाने हो, दाँत छैन, फाँडो खाने हो।
हो र?
त्यो साट्ने साटौँ दाँत।
ल हुन्छ,